ल साथीहरू, मैले चाहिँ यसरी पर्क बेली बनाउँदैछु। मान्छेहरू चाहिँ कसरी फ्राई गर्छ, तर म चाहिँ बिना तेलको अनि यसरी गलाएर चाहिँ खानु लागेको है चाउमिनसित। साथीहरू, पर्क बेली पनि राम्रोसँग पाकिसक्यो। यो चाहिँ मैले बिना तेलमा टिमुरको धुलो, लसुनको पेस्ट अनि टमेटोको पेस्ट हालेर बनाएको छु, एकदमै राम्रो पाक्ने गरी। अनि आज म चाउमिन मुकबाङ गर्न गइरहेछु अनि तपाईँहरू पनि इन्जोय गर्नुहोला, अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। हेलो हेलो साथीहरू, welcome back to on my Pabitra Vlog YouTube channel. म चाहिँ आज मेरो लन्च गर्दैछु। लन्च चाहिँ मैले यसरी गर्दैछु। यहाँनिर पर्क बेली छ दुईवटा, त्योभन्दा बढी खानु सक्दिनँ। अनि यो सागहरू, यो सलाद खान्छु। अनि यहाँ काँक्रा छ, अनि यो एउटा अन्डा छ, अनि प्याज पनि छ। यो चाउमिन है। आज चाहिँ म कसरी सबैले हातले खाएको देखेर म पनि हातले खान्छु है त, कस्तो हुन्छ भनेर हातले खानु लागेको छु। अनि यहाँ मेरो ड्रिङ्क छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। हेर यो यति खानु पर्यो होइन साथीहरू। ल म अब ढिलो नगरिकन म खानु जान्छु। म हातले खान्छु है त, आज हातले कस्तो खानु मन लागेको छ क्या, त्यही भएर तपाईँहरू पनि मसँग इन्जोय गर्नु होला। ल पहिलो घाँस। म चाहिँ चबिसीले मजा आउँछ क्या, तर अरूले हातले खाएको देखेर म पनि हातले खाएको। हातले खाने बानी कहिले छैन कि, यसरी मान्छेले खाएको देख्दा कस्तो मलाई पनि खाउँ खाउँ लाग्यो। अनि मैले यसो सोचेँ हातले खाँदा पो धेरै खान सकिन्छ कि भनेर। यो चाहिँ एनर्जी ड्रिङ्क हो, धेरै खानु हुँदैन अरे। हातले खाँदा धेरै खानु सक्छ कि भनेर खाएको, खै अघाइ पो सक्यो। यो यत्तिकै उतै धोएर डम्पिङ गरेर ल्याइदिएको सलाद हो क्या, नानीहरूले किनेर ल्याइन्छ। अनि हातले खाँदा पो धेरै खान सकिन्छ कि भनेर खाँदैछु। पर्क बेली अरूले कति धेरै खाएको देखेर म पनि खानु सक्दिनँ जसो माथि एउटाले।
छोरीको ड्युटी छुट्टी छ, अनि नानी भुलाएर राखेको त्यो पनि आउँछ मम्मा भन्दैछ त्यहाँबाट। यो सलाद चाहिँ मैले किन खाएको भने चिल्लोहरू छ नि धेरै, त्यो खाएको बेलामा ठ्याक्क त्यो सलाद खायो भने अलि धेरै दिक दिक लाग्नुभन्दा ऊ हुन्छ क्या। तपाईँ सिक्ले खाने बानी भयो चाहिँ हातले खाँदा कस्तो गाह्रो पाउँदैछ। के भन्नु साथीहरू, म त्यस्तो खानै सकिनँ। के भन्नु, जति आँट गरे पनि सक्दिनँ र। चाउमिन चाहिँ खान्छु, यो मासु खान सकिनँ। यो त मासु खान सकिनँ साथीहरू। बोइल गरेर बरु यिनीहरू खान सक्छु, साग खान सक्छु बरु। चिल्लो खान सक्दिनँ के भएको। पर्कको मजाले मैले बेली बनाएको। मासु सकिनँ है। मासु सकिनँ। आज चाउमिन फर्स्टचोटि लाइफमा हातले खाएँ। साथीहरू, राम्रो भए पनि नभए पनि मेरो मुकबाङलाई हेरिदिनु होला। यस्तै हो कन्टेन्टहरू बनाएको। अनि मेरो नयाँ जोड्नेहरूले मेरो भिडियोमा कमेन्ट छोडिदिनु होला। निसङ्कोच म तपाईँहरूलाई पनि फुल भिडियो हेरेर साथ दिनेछु र जसले पनि भिडियोलाई स्किप नगरी हेरिदिनु होला। म त छोटो छोटो भिडियो हाल्छु, तपाईँहरू लामो हाल्नुहुन्छ, म चाहिँ स्किप गर्दिनँ, जति हेर्छु। बरु कुनैको फुल नहेर्नु सक्ला, तर म जति हेर्छु त्यति नै लेखिराख्छु। तपाईँहरू पनि त्यस्तै इमान्दारी बन्नु होला र लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्दै अहिलेको मेरो मुकबाङबाट चाहिँ म बिदा हुन चाहन्छु। त्यतिन्जेलको लागि take care everyone, bye bye, love you all.